हेलो एभ्रिवान साथीहरू, तपाईँहरू सबैजनालाई यो नयाँ भिडियोमा स्वागत छ है। सो आजको यस भिडियोमा चाहिँ विशेष गरी तपाईँहरूले चाहिँ माल्टामा आएर चाहिँ ड्राइभिङ लाइसेन्स कसरी निकाल्ने हो, अनि तपाईँहरूले चाहिँ अब बोल्ट, अब तपाईँ ट्याक्सीहरू चलाउन चाहनुहुन्छ भने, ई क्याबहरू चलाउन चाहनुहुन्छ भने चाहिँ यहाँ चाहिँ ड्राइभिङ लाइसेन्सले मात्रै हुँदैन, एउटा ट्याग भन्ने लिनुपर्छ। उनीहरूको चाहिँ छुट्टै प्यासेन्जर बोक्नको लागि चाहिँ छुट्टै हुँदो रहेछ होइन। सो ट्याग लिनुपर्छ, त्यो पनि कसरी निकाल्ने हो र चाहिँ प्रोसेसहरू के के हुन्छ म तपाईँहरूलाई चाहिँ यो भिडियोमा सबै कुराहरू सेयर गर्नेछु। भिडियो लामो भयो भने म दुईटामा स्प्लिट गर्नेछु है। सो दुईटै भिडियो तपाईँले हेर्न सक्नुहुनेछ। अनि पहिलो भिडियोमा चाहिँ म तपाईँलाई चाहिँ ड्राइभिङ लाइसेन्स चाहिँ कसरी निकाल्ने हो सबै कुराहरू म तपाईँलाई सेयर गर्नेछु है। सो मैले चाहिँ ड्राइभिङ लाइसेन्स माल्टामा आएर लिएको लगभग लगभग 1-1.5 वर्ष भयो। अनि ट्याग चाहिँ रिसेन्टली लिएको छु, भर्खर 2-3 हप्ता भयो होला मैले ट्याग लिएको चाहिँ है। सो फ्युचरमा प्लानिङ छ पार्ट टाइमहरू गर्ने, भयो भने फुल टाइममै पनि गर्ने भन्ने विभिन्न प्लानिङहरू छ होइन। हेर्दै जाऊँ। मैले पहिले लिने कोसिस गरेको थियो तर विभिन्न कारणहरूले गर्दाखेरि लिन पाइनँ होइन। सो जे भए पनि ढिला चाँडो भए पनि ट्याग पनि लियो है त। सो तपाईँले चाहिँ लाइसेन्स कसरी निकाल्न सकिन्छ भन्ने चाहिँ कस्तो हुन्छ भने, अब नेपालमा पनि हामीले गाडी सिक्नको लागि त्यहाँ पनि अब ड्राइभिङ सेन्टरहरू हामी खोजिहिँड्छौँ होइन। यहाँ आएपछि पनि तपाईँको यहाँ चाहिँ इन्स्टिट्युटहरू खोज्नुपर्ने हुन्छ, इन्स्टिट्युटमा गएर तपाईँले चाहिँ भर्ना गर्नुपर्ने हुन्छ है। सो उनीहरूले क्लासहरू दिन्छ तपाईँलाई चाहिँ। अब नेपालमा तपाईँ एक्सपिरियन्सहरू छ भने पनि यहाँ 1, 2, 4वटा क्लास तपाईँले लिनुपर्ने हुन्छ है। नेपालमा जस्तै हो, तपाईँको प्र्याक्टिकल पनि हुन्छ, यहाँ थ्योरी पनि हुन्छ है। सो स्टेप बाई स्टेप तपाईँलाई बताउनेछु। मेरो केसमा चाहिँ म के भएको थियो त्यो पनि तपाईँलाई सुनाइहाल्छु है त। म नेपालबाट आएर चाहिँ मैले चाहिँ गाडी सिक्छु भनेर प्लानिङ पनि गरेर नै आएको थियो। नेपालबाट पनि मैले लाइसेन्स झिकेर आएको थियो, तर नेपालमा चलाएको अनुभव थिएन। अब जस्ट एक महिना सिक्यो, गाडी सिक्यो, लाइसेन्स निक्ल्यो होइन, एकै सर्टमा निस्क्यो। अनि यहाँ आएपछि पनि म गाडी सिक्छु भनेर यहाँ एउटा उसमा यहाँको इन्स्टिट्युटमा गएको थियो, पाउलामा छ सालोइङ भन्ने होइन। सो त्यहाँ गएको थियो। मलाई त्यहाँ स्टाफले के भन्यो भने चाहिँ तपाईँ माल्टामा आएको 6 महिना हुनुपर्छ भन्यो होइन। म यत्तिकै बसेँ, त्यसपछि आएर घरतिर बसेँ। केही समयपछि, केही महिनापछि होला, म चर्चमा जाँदाखेरि मैले दाइहरूलाई सोधेँ, मलाई त यस्तो यस्तो भनेको छ, गाडी सिक्ने रहर थियो भनेर भनेको। अनि दाइहरूले चाहिँ यहाँ बिर्किकडामा एउटा इन्स्टिट्युट छ, ड्राइभिङ सेन्टर छ, त्यहाँ गएर सिक भनेर भन्यो। अनि नम्बरहरू दियो। अनि खासमा पछि चाहिँ त्यो सोनिक रहेछ होइन, सोनिक भन्ने छ बिर्किकडामा है, त्यो चाहिँ गाडीको डिलर पनि हो। अनि मलाई नम्बर दिनुभयो। मैले त्यहाँ गएर बुझ्दाखेरि चाहिँ उनीहरूले के भन्यो भने तपाईँलाई चाहिँ 6 महिना भनेको चाहिँ इक्जाम दिनको लागि चाहिँ मिनिमम तपाईँ माल्टा आएको 6 महिना हुनुपर्छ भन्ने कुरा गर्यो उनीहरूले होइन। सो मैले जस्ट एउटा आइडी देखाएँ, अनि त्यो भित्तामा पढ्न लायो, मेडिकलको लागि भनेर के के पढ्न लायो। अनि कति हो 70 कि 80 समथिङ लिएको थियो मलाई पैसा होइन, एक्ज्याक्टली थाहा भएन, 70-80 लिएको थियो। त्यसपछि मलाई क्लास जोइन हो भनेर भन्यो। अनि उनीहरूले चाहिँ त्यति भनिसकेपछि त्यसको 2-3 हप्तापछि मलाई वाट्सएपमा चाहिँ त्यो के भनौँ अब लर्निङ पर्मिट हुँदो रहेछ यहाँ चाहिँ होइन। लर्निङ पर्मिटको फोटोकपी पठाइसकेपछि चाहिँ नेक्स्ट टाइमबाट चाहिँ यो टाइममा जोइन हुनसक्छ भनेर भने। त्यसपछि मैले क्लासहरू स्टार्ट गरेँ। सो मैले भन्न खोजेको चाहिँ तपाईँ माल्टामा आएर नयाँ हुनुहुन्छ भने पनि गाडी सिक्न सक्नुहुनेछ, तर आइडी चाहिँ हुनु पऱ्यो तपाईँसँग है। सो आइडी चाहिँ तपाईँसँग भयो भने चाहिँ तपाईँले गाडी सिक्न सक्नुहुनेछ। सो त्यसको लागि एउटा इन्स्टिट्युट खोज्ने, जुनै पनि इन्स्टिट्युट तपाईँले जान सक्नुहुनेछ। मैले सुनेअनुसार कुनै कुनै इन्स्टिट्युटहरू चाहिँ त्यति राम्रो छैन अरे भनेर पनि सुनेको छु होइन। के छ कस्तो छ थाहा भएन, तर मैले सिकेको ठाउँमा राम्रै थियो। सो अब क्लास पनि मैले लगभग लगभग 15-16वटा क्लास लिएँ होला है। सो इन टोटल 15-16वटा क्लास लिएँ। पहिलो सुरुमा लगभग लगभग 10वटा कि 12वटा क्लास लिँदाखेरि मैले टेस्ट दिएको थियो होइन, थ्योरी टेस्ट दिए, प्र्याक्टिकल टेस्ट दिएको थियो। म फर्स्टचोटिमा फेल भएँ है। सो सेकेन्डचोटिमा मैले दिँदाखेरि चाहिँ मैले चाहिँ कटाएको थियो यहाँको चाहिँ प्र्याक्टिकल टेस्ट। थ्योरी चाहिँ मैले एकै सर्टमा कटाएँ, किनभने थ्योरी चाहिँ यहाँ मैले अलिअलि पढेर पनि गएको थियो, पढेर म्याक्सिमम् पढेरै गएको थियो। अनि त्यहाँ एउटा वेबसाइट छ होइन, सो त्यो वेबसाइटमा चाहिँ प्र्याक्टिस गरेर गएको थियो, सबै कुराहरू प्र्याक्टिस गरेर गयो। वेबसाइटमा पनि जतिचोटि इक्जाम दिएँ नि पास भयो। त्यसपछि म डाइरेक्ट गएर दिएको। इक्जाम दिन जाँदाखेरि चाहिँ थ्योरीको चाहिँ त्यहाँ 30 रुपियाँ कति लिएको थियो, 35वटा क्वेसन आउँछ, तपाईँले चाहिँ 30वटा क्वेसन्स मिलाउनु पर्ने हुन्छ। सो गयो अनि त्यसपछि पैसा दियो, भित्र गयो, हेरेको सबै पढेको नै आयो, टक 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 टक। तपाईँको चाहिँ त्यहाँ क्वेसन्सहरू सेलेक्ट गर्ने हुन्छ। अनि तपाईँलाई चाहिँ यस्तो हुन्छ, त्यो क्वेसन्सभित्र मल्टिपल क्वेसन्सहरू सेलेक्ट गर्ने पनि आउँछ, कुनै चाहिँ साइन बोर्डहरूको पनि क्वेसन्सहरू आउँछ होइन।
सो सरर तपाईँ क्लिक गर्दै नेक्स्ट गर्दै क्लिक गर्दै जाने हो, लास्टमा सेभ गरेपछि सकिन्छ होइन, अटोमेटिक कम्प्युटर अफ हुन्छ। अनि लगभग लगभग मैले दिएँ, 5 मिनटमै सक्यो त्यो पनि, हेरेको छ्याप्पै पास भइहालेँ थ्योरी चाहिँ है। प्र्याक्टिकलको कुरा चाहिँ मैले अघि नै भनिहालेँ, फेरि पनि प्र्याक्टिकलमा आउँछु। लगभग लगभग 10-12वटा क्लास लिइसकेपछि मैले चाहिँ प्र्याक्टिकलको लागि चाहिँ एप्लाई गरेको थियो। यहाँ चाहिँ कस्तो छ भने मन्डे टु फ्राइडे पनि हुन्छ, एउटा स्याटरडेको पनि हुन्छ है। सो अहिले चाहिँ मैले चाहिँ त्यो बेला चाहिँ फर्स्टमा चाहिँ मन्डे टु फ्राइडेवाला जुन टेस्ट लिएँ, त्यसमा चाहिँ टेस्टको कस्ट पनि अलिकति थोरै लाग्दो रहेछ होइन, कति पो थियो एक्ज्याक्टली बिर्सेँ है। अनि लगभग लगभग मेरो बुधबार हो कि बिहिबार थियो, अनि बिहानीको उसमा थियो 9 बजी कि 9:30 बजी थियो होइन। अनि त्यसपछि चाहिँ दिन गएँ, मैले कहानी सुनाउँदैछु तपाईँहरू चाहिँ होइन, कस्तो भएको थियो भनेर मेरो त्यो प्र्याक्टिकल चाहिँ टेस्टको है। अनि दिन गएपछि चाहिँ सुरु गरेँ, अनि सबै कुराहरू ठिकै भइरहेको थियो। अनि अलिकति 4-5 मिनट उता पर गएपछि चाहिँ राउन्ड बोर्ड आएको थियो। म चाहिँ कहाँबाट गएको थियो भने पनि म तपाईँहरूलाई बताइदिन्छु है त। सो ट्रान्सपोर्ट माल्टाको तपाईँको चाहिँ प्र्याक्टिकल थ्योरी टेस्ट हुने, त्यहाँबाट तल गइसकेपछि राउन्ड बोर्ड एउटा आउँछ है। राउन्ड बोर्ड आइसकेपछि मलाई चाहिँ सेकेन्ड एक्जिटमा छिरा भनेर सेकेन्ड एक्जिटमा गयो। तपाईँको फर्स्ट एक्जिट चाहिँ तलतिर जाने हुन्छ वाटर फ्रन्ट, तपाईँ सेकेन्ड एक्जिट भने चाहिँ माथिपट्टि बम्बी साइडमा आउने साइडबाट आयो। अनि त्यहाँबाट चाहिँ मलाई लेफ्ट लाउन लायो होइन। लेफ्ट लाएर गएपछि तपाईँ अब ठ्याक्कै मार्साको बाटोमा मलाई लिएर आयो। मार्साबाट माथि आएपछि त्यहाँ फ्लाइओभरको तलपट्टिबाट तपाईँ माथि लाग्ने बाटो छ होइन। सो मलाई त्यहाँ लिएर जाऊ भने मैले लिएर गएँ, सबै कुरा लिएर गएँ। अनि त्यसपछि मार्सा पार्कनिर पुगेपछि त्यहाँ एउटा राउन्ड बोर्ड छ, त्यहाँ उतापट्टि चाहिँ पार्किङ गर्न पनि लाउँदो रहेछ। पछि मलाई थाहा भयो मोरोको यतापट्टि ठ्याक्कै त्यहाँ जङ्सनमा, मेन रोडमा होइन कि भित्रपट्टिको त्योमा अब राउन्ड ओभरमा गएपछि मलाई सेकेन्ड एक्जिट भन्यो त्यो एक्जामिनरले चाहिँ मलाई खासमा। तर मैले चाहिँ अब यतापट्टिको यादै गरेन छ, त्यति बेला गाडी चलाएको पनि थिएन। अब त्यो अब क्लासमा जहाँ जहाँ लिएर गयो त्यहाँ त्यहाँ मात्र ड्राइभिङ गरिरहन्थेँ। अब मैले त्यहाँ गएर हेर्न चाहिँ एकचोटि चाहिँ गएर सरर हेरेको थियो, तर यादै भएन मलाई चाहिँ सेकेन्ड एक्जिट भनेको थियो, मैले थर्ड एक्जिटमा गाडी छिराइदियो। अनि त्यो एक्जामिनर यति रिसायो कि मलाई होइन, दुई चारचोटि त्यही भने चाहिँ मेरो दिमाग पनि ह्याङ भयो कि क्या भयो। अनि त्यहाँबाट गयो, त्यसपछि दुई चार करायो त्यसले मलाई, बेसरी करायो। त्यसपछि उतातिर गएपछि फेरि मलाई पार्किङ गर्न लायो। पार्किङ मैले राम्रैसँग गरेँ, पार्किङ पनि सबै राम्रै भयो। अनि त्यसपछि चाहिँ म जब यताबाट आएपछि यो कता हो, हामरुन आइपुग्दाखेरि चाहिँ भित्रबाट अब त्यहाँबाट गएपछि फर्केर आएपछि राउन्ड ओभरमा हान्दाखेरि चाहिँ भित्र गएपछि माथिपट्टि हामरुनमा निस्किँदो रहेछ होइन। अब त्यो भित्रभित्र गल्ली बाटोहरू पनि थाहा नभएको, बाटोको लोकेसन्सहरू पनि गएपछि जेब्रा क्रसिङमा आयो। अनि जेब्रा क्रसिङमा आउँदाखेरि कस्तो भयो भने चाहिँ त्यो पेडेस्ट्रियन होइन, मान्छे बाटो काट्दै थियो, मैले गाडी पनि रोकाएँ। अनि ठ्याक्कै अब बसिरहेँ, त्यो मान्छे ठ्याक्कै बाटो मात्रै ठ्याक्कै त्यो जेब्रा क्रसलाई छुने बित्तिकै मैले ह्यान्ड ब्रेक झारेर गाडी अगाडि सारेँ। अनि त्यत्तिकै फेरि त्यो रिसायो, "You want to kill this pedestrian" भनेर के के भन्यो मलाई होइन। अनि त्यसपछि चाहिँ त्यहाँ पनि गयो। त्यसपछि तलतिर गएपछि अनि खासमा हामी लेफ्टै लाइनमा हिँडिराख्नु पर्ने, म चाहिँ अलिकति राइट लाइनमा रहेछ। अनि त्यसपछि उसले चाहिँ लेफ्ट लाइनमा आयो भने लेफ्ट लाइन आयो। त्यसपछि ठ्याक्कै मार्साको तपाईँको चाहिँ फ्लाइओभरभन्दा तल कुनाबाट चाहिँ माथि उकालो लाग्ने छ, त्यहाँ ठ्याक्कै फेरि गाडी जाम हेर्नुहोस्। अब नेपालमा त्यो उकालोमा रुकाउने, त्यसपछि जान लाउने, त्यहाँ गाडी उकालोमै जाम भयो हेर्नुहोस् है। तैपनि मैले गाडीलाई उठाएर हिँडेँ, अलिकति चाहिँ स्लिप भएको छ स्याहारेर गरेको थियो, तर मैले गाडी उठाएर हिँडेँ। सबै कुरा राम्रै भएर आयो। अनि त्यसपछि फेरि सबै कुरा सकिएर यता आयो। यो रोकाउने ठाउँमा आएपछि चाहिँ उसले के भन्यो भने, फर्स्ट मिस्टेक तिम्रो डिरेक्सनमा मिस्टेक भयो, त्यो तपाईँको उसले सेकेन्ड एक्जिट भनेको ठाउँमा मैले थर्ड एक्जिटमा छिराइदियो गाडी। अर्को भनेको चाहिँ पेडेस्ट्रियनमा तिमीले एकदमै गल्ती गर्यौ, त्यस्तो अवस्था हुँदैन। उसले भने चाहिँ पेडेस्ट्रियनले चाहिँ बाटो क्रस गर्ने बित्तिकै दुई पाइला तिन पाइला निस्केपछि तिमी सर्नुपर्छ भनेर भने। मेन तिम्रो मेजर मिस्टेक योमा हो। जब मेरो 14वटा कि कतिवटा पोइन्ट मात्र मिस्टेक भएको थियो। अनि अर्को कुरा चाहिँ अब लेफ्ट लाइनमा हिँडिराख्नुपर्ने मान्छे चाहिँ तपाईँ थर्ड लाइन, म अब यतापट्टि राइट लाइनमा हिँडिरहेको थियो, त्यो पनि मिस्टेक भने। अरू चाहिँ नर्मल नर्मल मिस्टेकहरू थियो। मेजर मिस्टेक मेरो त्यो जेब्रा क्रसिङमा देखाएपछि मलाई फेल गराइदिएको थियो है। सो तपाईँहरूलाई चाहिँ कसरी भएको थियो भनेर मैले सुनाएको मात्रै है त। मेरो फर्स्टमा चाहिँ मेरो त्यो फेल भयो। त्यसपछि मैले क्लासहरू कहिले जाने कहिले नजाने भयो। त्यस बिचमा म नेपाल पनि गएँ होइन। नेपालबाट फर्केर आएपछि चाहिँ क्लासहरू लिएँ। त्यसपछि मैले गाडी पनि लिएँ, आफ्नै गाडी इएमआईमा लिएको हो 5 वर्षको लागि होइन। सो मलाई चाहिँ हात बसाल्नु थियो, किनभने मसँग एक्सपिरियन्सै थिएन नि त। किनभने गाडी आफूले चलाए पो त थाहा हुन्छ कति कुराहरू होइन। त्यही पनि अब इक्जाम भन्ने बित्तिकै तर्सिन्छ हामी मान्छे, डराउँछ। म चलायो, किनेँ, यता गाडी पनि किनेँ। त्यसपछि मैले इन्टरनेसनल लाइसेन्स बनाएँ नेपालको लाइसेन्सलाई, अनि गाडी चलाएँ। अब यो गाडी किन्दा के के हुन्छ त्यो कुराहरू चाहिँ म पछि भनौँला होइन। त्यसपछि आउँछ सबै कुरा भएपछि म दोस्रो टेस्टको लागि, मैले दोस्रो टेस्ट चाहिँ मेरो गाडी सिकाउने मैले चाहिँ म्याडमलाई के भन्यो भने चाहिँ, खासमा हाम्रो चाहिँ म्याडम हुनुहुन्थ्यो, उहाँले सिकाउनुहुन्थ्यो। अनि उहाँले चाहिँ एकदमै लाइन छ भनेर भन्यो, टाइम लाग्छ भन्यो। त्यसपछि मैले उहाँलाई भनेँ अरू दिनमा स्याटरडे अलि चाँडै हुन्छ अरे, कस्तो छ भनेर भन्दाखेरि अँ स्याटरडे अलि चाँडै हुन्छ, अलिकति पैसा महँगो लाग्छ भने केही फरक पर्दैन, मलाई स्याटरडे निकालिदिनु भने। अनि लगभग लगभग 2 महिनापछि मेरो चाहिँ पालो आयो। स्याटरडेको दिनमा थियो, 9:30 बजी थियो कि जस्तो लाग्छ टेस्ट चाहिँ है। सो टेस्ट चाहिँ फेरि सुरु भयो, म गएँ। त्यसपछि हल्का कन्फिडेन्ट पनि थियो, किनभने मैले गाडी लिएर यहाँ चलाइसकेको थियो 1.5 महिना जस्तै, 1.5-2 महिना जस्तो भइसकेको थियो चलाएर होइन। गाडी आफ्नै लियो, मैले गियरवालै लिएको थियो, किनभने मैले गियरवाला म्यानुअलवाला सिकेको कारणले गर्दाखेरि मैले म्यानुअलै लियो, यहाँ पनि गियरवालै लियो गाडी, सजिलो हुन्छ भनेर आफूलाई जसरी भयो भने पास हुनु छ। अनि त्यसपछि गएँ क्लास इक्जाम दिनको लागि गएँ, मैले इक्जाम दियो गयो। त्यो दिनमा चाहिँ उसले चाहिँ ठ्याक्कै त्यही बाटोबाट लिएर आयो, सबै कुरा सबै त्यही बाटो गऱ्यो उसले पहिला। तर इक्जामर चाहिँ तपाईँको इक्जाम लिने मान्छे चाहिँ फरक थियो है, पहिला अर्कै थियो, पहिलाको अलिकति रफली बोल्थ्यो क्या, त्यसको बोलीलै थाहा हुन्छ कति कुराहरू होइन। दोस्रोवाला चाहिँ अलिक ठिकवाला थियो, अनि त्यसले राम्रैसँग भन्यो। अनि पहिलाकै त्यहाँबाट लिएर गयो, तर उसले चाहिँ मार्सा वेमा गएन, उसले चाहिँ सान्त भेनेरा साइडमा, सान्त लुसिया साइडमा लिएर आयो, नट सान्त भेनेरा है, सान्त लुसिया साइडमा लिएर आयो। खासै ट्राफिक पनि थिएन स्याटरडेको दिनमा। अनि त्यसपछि सरर गयो, सरर भयो, सबै कुराहरू भयो, एकदमै लगभग लगभग 20 मिनटमा सकाएको थियो होला त्यो दिनमा मेरो टेस्ट। अनि स्मुथली गयो। त्यहाँबाट ल्याउने बित्तिकै मलाई चाहिँ सान्त लुसियाको साइडमा लिएर आयो। अनि ठ्याक्कै लगेर सान्त लुसियाभन्दा उतापट्टि साइडमा मलाई पार्किङ गर्न लायो है। सो मलाई चाहिँ लेफ्ट साइडमा पार्किङ गर्न लागेको थियो, कहिलेकाहीँ चाहिँ उनीहरूले राइट साइडमा पनि गराउँछ होइन। सो मलाई चाहिँ लेफ्ट साइडमा पार्किङ गर्न लागेको थियो। अनि त्यसपछि 3 टर्निङ पनि भन्छ उनीहरूले, त्यो पनि मलाई गर्न लाग्यो। सबै कुरा भयो, स्मुथली भयो एकदमै। मलाई चाहिँ आफूले पनि चलाएपछि थाहा हुन्छ नि त मिस्टेक गरेँ कि गरेन भन्ने कुरा, सबै कुरा हेर्दै गयो, मलाई पनि पास हुन्छ जस्तो लाग्यो। त्यसपछि सान्ता लुसियाबाट निस्किएपछि यो चाइनिज गार्डनको यतापट्टि साइडबाट मलाई निकाल्यो। त्यहाँबाट निकालेपछि यहाँ लुवाको राउन्ड अबाउटबाट तलबाट लिएर गयो मलाई, सर गयो। अनि त्यसपछि you're pass भन्यो, यति खुसी लाग्यो कि होइन। सो कति मिहिनेत गरेको थियो, खर्चिलो पनि। अब तपाईँको अब दोस्रो इक्जाम दिँदासम्म मैले लगभग लगभग 16वटा क्लास जस्तो लिइसकेको थिएँ क्या। अनि दिमागै खराब भएको थियो होइन, अब पासै हुन्छ जस्तो लागेको थियो। फेरि अब कति सुन्छु होइन, कतिजना यहाँ बोल चलाउने दाइहरू पनि फेल भयो भन्छ, यता पनि फेल भयो भन्छ है। कोही फेरि नेपालबाट आएर यहाँ डाइरेक्ट सिक्यो डाइरेक्ट पास भयो भने पनि भन्छन् साथीभाइहरू होइन। अनि जे होस् पास गरियो लाइसेन्स, त्यसपछि चाहिँ ढुक्कै भयो है। अनि किनभने मैले गाडी पनि लिइसकेको थियो, किनभने यहाँ चाहिँ इन्टरनेसनल लाइसेन्स भए पनि प्राइभेट गाडीलाई खासै चेकै गर्दैन यहाँको मान्छेले। चेक गऱ्यो भने बाहिरको त्यो के भन्छ त्यसलाई रोड ट्याक्सको होइन त्यो, अनि इन्सुरेन्सको त्यो चेक गर्दो रहेछ। त्यति गरेपछि भित्र खासै चेक गर्दैन, लाइटले यति बाल्यो जा भनिहाल्छ। तर कहिलेकाहीँ चाहिँ एक्सिडेन्टहरू भयो भने, अब कसैले तपाईँलाई हानिदियो भने, तपाईँले कसैले ठोकाइदियो भने चाहिँ त्यति बेला चाहिँ इन्टरनेसनल लाइसेन्स भएकोहरूलाई चाहिँ अलिक गाह्रो हुँदो रहेछ होइन। सो यो कुराहरू बुझेर चाहिँ मलाई जसरी पनि मल्टिज लाइसेन्स चाहिँ झिक्नु नै थियो। सो लास्टमा चाहिँ जसरी भए पनि मैले झिकेँ है। सो नेक्स्ट भिडियोमा चाहिँ म तपाईँहरूलाई चाहिँ ट्याग चाहिँ कसरी निकाल्ने हो त्यसको बारेमा पनि म तपाईँलाई सिकाउने छु, मेरो एक्सपिरियन्सहरू म तपाईँलाई सेयर गर्नेछु। सो अनि गाडी कसरी किन्ने हो त्यो कुराहरू पनि सिकाउने छु होइन। सो इनकेस तपाईँलाई यो भिडियो मन पऱ्यो भने लाइक गर्न सक्नुहुनेछ अनि सेयर गर्न सक्नुहुनेछ है।